Waves Media.
को निराशा हाम्रो केन्द्रको निर्णयले भएको कुरा हामीले थाहा पाएका छौँ, साथीहरूले भन्नुभएको चाहिँ छ। त्यसैले पार्टीका साथीहरूको मनमा धेरै ठुलो आहत घाउ नलाग्ने ढङ्गका निर्णय आगामी दिनमा गर्ने सचेतना हामी सबैको मनमा चाहिँ जागृत भइराखोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु र आफू पनि त्यो दिशातर्फ सचेत हुने प्रतिबद्धता प्रकट गर्न चाहन्छु। म विराटनगरमा थिएँ, सुनसरीको कार्यक्रममा राष्ट्रिय एकता र मेलमिलापको कार्यक्रम हामीहरूले मनायौँ। मोरङमा राष्ट्रिय एकता र मेलमिलापको कार्यक्रम मनाउँदै थियौँ। गाउँ गाउँमा यो कार्यक्रमलाई लैजाने प्रयत्न गर्दै थियौँ। आज मौका मिल्यो, हाम्रो पार्टीको महामन्त्री पनि यहाँ हुनुहुन्छ र हाम्रो प्रखर केन्द्रीय समितिका सदस्य साथी धनराजजी पनि हुनुहुन्छ। काङ्ग्रेसले बडो विचार गरेर यो कुरा भन्न र गर्न जरुरी छ जस्तो मलाई लाग्छ। राष्ट्रिय एकता र मेलमिलापको कार्यक्रम आजभन्दा 42-43 वर्ष अगाडि घटित भएको एक दिनको घटना होइन। यो एक दिन मात्रै बीपी र गणेशमानजी नेपाल फर्किएको यो महत्त्वपूर्ण दिन घटना चाहिँ राजनीतिमा एउटा संस्कार पनि हो, एउटा आचरण पनि हो, एउटा पोलिटिकल इन्स्ट्रुमेन्ट पनि हो भन्ने कुरा नेपाली कांग्रेस पार्टीको समग्र सङ्गठन संरचनाले बुझ्नु पर्दछ र गाउँ गाउँसम्म पनि यो राष्ट्रिय एकता र मेलमिलापमा के त्यस्तो राजनीतिक शक्ति छ, के त्यस्तो राजनीतिक सामर्थ्य छ जसलाई बीपीले अवलम्बन गर्नुभयो भन्ने कुरा बुझ्न र त्यसको प्रभाव र प्रतिध्वनि आजसम्म पनि नेपाली राजनीतिमा परिराखेको छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले एउटा आचरणको रूपमा, एउटा पोलिटिकल इन्स्ट्रुमेन्टको रूपमा र एउटा संस्कारको रूपमा राष्ट्रिय एकता र मेलमिलापको कार्यक्रमलाई सधैँ काङ्ग्रेसले अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म आज तपाईँहरूसँग यो कुरा सेयर गरौँ भन्ने पनि मलाई लाग्छ, किनभने चितवनका साथीहरूमा जुन ढङ्गको जागृति छ, जुन ढङ्गको जागरण छ, विचारका प्रति प्रतिबद्ध हुने, विचार मनन गर्ने जुन संस्कार छ, त्यसैले आज यो कुरा म तपाईँहरूको अगाडि भन्न म चाहन्छु। बीपीको देहान्त भएको 15 वर्ष पछाडि राष्ट्रिय एकता र मेलमिलापको यस्तै नीतिले दक्षिण अफ्रिकालाई रङ्गभेद विरुद्धको शताब्दीौँको पीडाबाट मुक्त गरेर सङ्क्रमणकालीन राजनीतिलाई सङ्ल्याउनका निम्ति मद्दत पुर्याएको चाहिँ थियो। बीपीको देहान्त भएको करिब 1.5 दशक पछाडि दक्षिण अफ्रिकामा नयाँ संविधान जारी भयो। नेल्सन मण्डेलाले नयाँ संविधान जारी भइसके पछाडि 26 वर्षसम्म आफूलाई जेलमा राख्ने श्वेतहरूको शासनको प्रतिनिधि पात्र एफडब्ल्यू डेक्लार्कलाई सम्मानजनक तरिकाले आफ्नो सरकारमा सहभागी गराएर सङ्क्रमणकालीन राजनीतिमा एउटा उदार व्यवहारको, उदात्त विचारको नमुना प्रदर्शन गर्नुभयो। त्यति मात्र होइन, 1995 को वर्ष खेल जगतमा दक्षिण अफ्रिकाले पनि र सारा संसारले सम्झने चाहिँ एउटा घटना घटित भयो दक्षिण अफ्रिकामा। त्यो बेलासम्म दक्षिण अफ्रिकाको रग्बी टिममा, क्रिकेटको टिममा श्वेत दक्षिण अफ्रिकीहरू मात्रै खेल्ने गर्दथे। 1995मा न्युजिल्यान्डसँग दक्षिण अफ्रिकाको टिमको रग्बीको फाइनल म्याच हुन थाल्दै थियो। नेल्सन मण्डेलाले भन्नुभयो, यो म्याचमा दक्षिण अफ्रिकाको टिमलाई चियर गर्नका निम्ति सबैजना जानुपर्दछ, हामी सबै लाग्नुपर्छ भनेर भन्नुभयो। तर अश्वेत नागरिकहरूले सधैँ एउटा बिम्बको रूपमा श्वेत नागरिकहरूको मात्रै बाहुल्य भएको यो टिमलाई हामी समर्थन गर्दैनौँ, बरु यसले हारोस् भन्ने कामना गर्छौँ भन्ने मनोविज्ञान भएको बेलामा नेल्सन मण्डेलाले दक्षिण अफ्रिकाको टिमलाई जिताउनका निम्ति, चियर गर्नका निम्ति उहाँ आफू जानु भएन मात्र होइन, उहाँले दक्षिण अफ्रिकाको टिमको जर्सी लगाएर चियरअप गर्न भनेर चाहिँ जानुभयो। यो घटना बाहिरबाट हेर्दा बडो सामान्य किसिमको घटना थियो, तर श्वेत नागरिकहरूको प्रतिनिधि भोइस भनौँ एफडब्ल्यू डेक्लार्कले त्यो घटनालाई के भनेर सम्झनुभयो, लेख्नुभयो, भन्नुभयो भने कि त्यो एउटा सानो घटनाले नेल्सन मण्डेलाले लाखौं श्वेत नागरिकहरूको विश्वास जित्नुभयो र श्वेत नागरिकहरूलाई दक्षिण अफ्रिकामै बसेर आफ्नो पुँजी, आफ्नो सिप, आफ्नो दक्षता प्रयोग गरेर दक्षिण अफ्रिकाको समृद्धिमा मिलेर काम गरौँ। दक्षिण अफ्रिका एउटा इन्द्रधनुषको जस्तो रङ्ग भएको देश हो, यो एउटा रेनबो नेसन हो। जसरी सूर्यका किरणहरू परावर्तित भएर हामी इन्द्रधनुष विभिन्न रङ्गका हामी चाहिँ इन्द्रधनुष बनेको चाहिँ देख्छौँ, दक्षिण अफ्रिका त्यस्तै बनाउनु पर्छ भनेर भन्नुभयो। मैले यो सन्दर्भ किन जोडेँ भने बीपीको देहान्त भएको झन्डै 15 वर्ष पछाडि नेल्सन मण्डेलाले एकता र नेसनल रिकन्सिलिएसनको यस्तै विधिलाई प्रयोग गर्नुभयो र दक्षिण अफ्रिकाको सङ्क्रमणकालीन राजनीतिलाई सङ्लो बनाउने चेष्टा गर्नुभयो। यसो गर्दा उहाँले आफ्नो पत्नीसँग बिछोड हुनुपर्ने, पत्नीसँगको सम्बन्ध उहाँको टुट्यो, तर उहाँले लाखौँ दक्षिण अफ्रिकी श्वेत नागरिकहरूलाई पनि दक्षिण अफ्रिकाको विकास र समृद्धिको अभियानमा जोड्नका निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यो एकता र मेलमिलापको चाहिँ भावधारा सहज बाटो चाहिँ होइन। बीपी नेपाल फर्कदा पनि धेरै ठुलो आशंकाको माझमा नेपाल फर्कनु भएको थियो। हामी तारुण्यको चाहिँ ऊर्जा लिएर बीपीसँग बहस गर्न जान्थ्यौँ। बीपीलाई सुरक्षाको के त्यस्तो प्रबन्ध छ र जाँदै हुनुहुन्छ भन्ने डिस्कसन गर्न जान्थ्यौँ। गणेश मान्जीले सधैँ एउटा विषयलाई उठाइराख्नुभयो। बीपीले नेपाल फर्कन्छु भनेको चाहिँ एउटा आत्मघाती डफ्फाले हमला गर्न गएको चाहिँ हवाई बमवर्षकहरूको चाहिँ आत्मघाती डफ्फा जस्तै हुन्छ होला यो भन्ने आशंका पनि गर्नुभयो। तर सँगसँगै गणेश मान्जीले के पनि भन्नुभयो भने आफ्नो जीवनका सबैभन्दा अनन्य र भरोसा गरेका चाहिँ मित्रको चाहिँ विश्लेषणमा विश्वास गरेर गणेश मान्जीले यो पनि भन्ने गर्नुहुन्थ्यो कि अगर चाहिँ हामी नेपाल जाँदा तत्काल सुसाइड स्क्वाड्रनको जत्था जस्तो भएर जानुपर्ने अवस्था छ भने हिन्दुस्तानमा अहिलेकै अवस्थामा बसिराख्दा मन्दविष खाएर बस्नुपर्ने अवस्था छ। किनभने इन्दिरा गान्धीको आपतकालीन राजनीतिले र दक्षिण एसियाको भूगोलमा चाँडो चाँडो भइराखेको परिवर्तन, सिक्किमको हिन्दुस्तानमा विलय, स्वतन्त्र भएको बङ्गलादेशको चाहिँ स्वतन्त्रताका पिताको चाहिँ हत्याको चाहिँ अवस्था, पाकिस्तानमा भर्खरै उद्भव भएको चाहिँ लोकतान्त्रिक शासनलाई फेरि सैनिक चाहिँ शासनको ग्रहण लाग्ने चाहिँ अवस्था, हिन्दुस्तान र तात्कालीन सोभियत सङ्घको बीचको शान्ति र मैत्री सम्बन्धले सोभियत सङ्घका सेनाहरूको पदचाप अफगानिस्तानको माटोसम्म सुनिन थालेको चाहिँ अवस्था, 2500 वर्ष पुरानो अमेरिकाले सपोर्ट गरेको सबैभन्दा स्थिर र स्थायित्व भएको चाहिँ इरानको शासन धार्मिक चाहिँ अन्धताको आन्दोलनबाट भत्किन थालेको चाहिँ अवस्थाको पूर्वानुमान गरेर बीपीले भन्नुभयो काङ्ग्रेसको काँधमा दोहोरो जिम्मेवारी छ, देश पनि जोगाउनु पर्यो, प्रजातन्त्र पनि प्राप्त गर्नु पर्यो। देश जोगाउनका निम्ति राजाको पनि स्वार्थ छ र हुनुपर्छ भनेर राजालाई बुझाउँछु। राजा र जनताको बीचमा नेपालमा पञ्चायती शासनले चाहिँ अहिले एउटा छेकबार खडा गरेको छ, पर्खाल बनाएको छ, त्यसलाई भत्काउँछु भनेर बीपी फर्कनु भएको थियो। दुईटा खतरातर्फ बीपीले सङ्केत गर्नुभयो। एउटा खतरा देशभित्र थियो। देशभित्र कस्तो खतरा थियो भने 17 वर्षको पञ्चायती व्यवस्थाले पार्टीको प्रजातन्त्रको अभावमा जनतालाई महत्त्वपूर्ण र उदार विचारहरूमा सङ्गठित गर्ने मौका दिइराखेको थिएन। त्यसैले देशमा स्वार्थपरायणता बढेर गएको छ, देशमा व्यक्तिवादिता बढेर गएको छ, देशमा साम्प्रदायिक विचार र शक्तिहरू बढ्दै गएका छन् भन्ने बीपीको निष्कर्ष चाहिँ थियो। र विदेशका पट्टि आमुख हुने प्रवृत्ति चाहिँ छ। यस्तो प्रवृत्ति भएको बेलामा सबैभन्दा पहिला राष्ट्रियताको हत्या हुन्छ भन्ने बीपीको निष्कर्ष चाहिँ थियो। त्यसैले राष्ट्र चाहिँ सङ्कटमा परेको छ, राष्ट्रलाई पनि जोगाउने र लोकतन्त्रलाई पनि पुनर्बहाली गर्ने, प्रजातन्त्रको पुनर्स्थापना गर्ने। बीपीले त्यही बेलामा जब नेपाल फर्कदै गर्नुभयो, आउनुभयो, राजा र जनताको बीचको पर्खाल भत्काउँछु भन्नुभयो र जनमत सङ्ग्रहको चाहिँ बेलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर पनि भन्नुभयो। इतिहासका कतिपय अध्येताहरूले, राजनीतिक पार्टीका नेताहरूले, हाम्रै पार्टीका साथीहरूले पनि कहिलेकाहीँ बीपीको यो विचारलाई पृथक ढङ्गले गलत सन्दर्भमा व्याख्या गरेको हामी सुन्छौँ। राजासँग मेरो घाँटी जोडिएको छ भन्दा बीपीले अहङ्कार गरेर आफ्नो र राजाको घाँटी जोडिएको कुरा गर्नुभएको होइन। बीपीले भन्नुभयो, म 2015 सालको निर्वाचनमा जनताले झन्डै 2/3 बहुमत दिएर निर्वाचित गरेको जनताको प्रतिनिधि हुँ। म भनेको जनताको प्रतिनिधिको हैसियतले म बोल्छु। राजा र जनता जबसम्म एकै ठाउँमा उभिँदैनन् तबसम्म यो मुलुकमा राजाको पनि भविष्य हुँदैन, राजतन्त्रको पनि भविष्य हुँदैन। अगर राजाको भविष्य नेपालमा हुने हो, राजतन्त्रको भविष्य नेपालमा हुने हो भने त्यो जनताको अधिकारलाई सम्मान गर्ने परिस्थितिमा मात्रै, जनताको आँगनमा, जनताको झोपडीको छेउमा उभिएको राजा र राजतन्त्रले मात्रै भविष्य उसले चाहिँ सुनिश्चित गर्ने अवसर पाउँछ भनेर बीपीले भन्ने गर्नुहुन्थ्यो। त्यसैले राजा र जनताको बीचमा छेकबार भएर खडा भएको पञ्चायती व्यवस्था, दलविहीनता, जनतालाई सङ्गठित हुन नदिने राजनीतिक सोच र संस्कारलाई भत्काउने कुरा गर्नुभयो र राजासँग घाँटी जोडिएको भन्नुको अर्थ चाहिँ जनता र राजा एकै ठाउँमा उभिनुपर्छ भन्ने चाहिँ नै थियो। बीपीको त्यो बेलाको भनाइमा अर्को पनि एउटा विषय बारम्बार काङ्ग्रेसको राजनीतिमा चर्चा हुने गर्दछ। कम्युनिस्टहरूसँग मिल्ने कुरामा बीपीको सधैँ अरुचि थियो भन्ने कुरा पनि हामीहरू चाहिँ त्यो बेलालाई सम्झना गरेर भन्छौँ। हो, बीपीले भन्नुभएकै हो, बीपीले भन्नुभएको हो कि कुन कम्युनिस्टसँग मिल्ने। मनमोहन अधिकारी जब बीपीसँग सँगै कार्यक्रमहरू चाहिँ गरौँ, सँगै एउटै मञ्चबाट चाहिँ बहुदलको पक्षमा प्रचार गरौँ भनेर जानुहुन्थ्यो, बीपीले भन्नुहुन्थ्यो, मनमोहन कुन पार्टीसँग, कुन कम्युनिस्ट घटकसँग मैले मिल्ने हो? तिमी भन्छौ तिमी एउटा घटकको नेतृत्व गर्छौ, यहाँ चाहिँ जनमत सङ्ग्रह चाहिँ धोका हो भन्ने कम्युनिस्टहरू पनि चाहिँ छन्, राजनीतिक एजेन्डामा समान धारणा बनाउन नसक्ने कम्युनिस्टहरू चाहिँ छन्, तिमीहरूको बीचमा आफै राजनीतिक कार्यक्रममा मिलाप चाहिँ छैन, एकरूपता छैन, 10वटा चिरामा कम्युनिस्ट पार्टीहरू चाहिँ विभाजित भएका छौँ। कुन पार्टीसँग चाहिँ हामीले काङ्ग्रेसले चाहिँ मोर्चा बनाउने? त्यसैले मोर्चा बनाउने कुरा होइन, बहुदलको पक्षमा, बहुदलको चाहिँ सङ्गीतको पक्षमा, अर्केस्ट्रामा जस्तो, सिम्फोनीमा जस्तो थुप्रै किसिमका बाजा गाजाहरू, हार्मोनी बजाउनेले पनि एउटै लयमा गाउँछ बजाउँछ, मादल ठोक्नेले पनि त्यही लयमा ठोक्छ, गिटार बजाउनेले पनि त्यसरी नै बजाओस्, बाँसुरी बजाउनेले पनि त्यसरी बजाओस्, त्यसरी एउटै अर्केस्ट्राको जस्तो बहुदलको पक्षमा प्रचार गर्दा पुग्छ भनेर बीपीले भन्नुभएको चाहिँ थियो। र कम्युनिस्टसँगको सहकार जबसम्म चाहिँ कम्युनिस्टहरूको बीचमा आपसमा एउटा राजनीतिक कार्यक्रमका माझमा समझदारी चाहिँ हुँदैन तबसम्म चाहिँ कम्युनिस्टसँग सहकार्य आएनन्। गणेश मानजीको नेतृत्वमा जनआन्दोलन 2046 मा कम्युनिस्टहरूसँग एकै ठाउँमा उभिने परिस्थितिको पनि निर्माण चाहिँ नभएकै चाहिँ हो। त्यसैले आज पनि हामीले कम्युनिस्टसँग चाहिँ जब हामी सहकार्यको चाहिँ कुरा गर्छौँ, कुन राजनीतिक एजेन्डामा सहकार्य गर्ने भन्ने कुराको निर्क्योल गरेर मात्रै त्यो बाटोतर्फ हामीहरू अगाडि बढ्नुपर्छ भन्ने अनुभव हामीलाई पछिल्ला घटनाक्रमहरूले पनि देखाएको छ। नेपालमा बहुलवादमा आधारित संसदीय शासन प्रणाली, विधिको शासन, राजनीतिक पार्टीहरूको स्वतन्त्र अस्तित्व, निष्पक्ष न्यायपालिकाको पक्षमा उभिने चेत र चेतना नहुन्जेलसम्म कम्युनिस्टहरूसँग चाहिँ सँगै गृह कार्य गर्न सकिँदैन भनेर चाहिँ हामीले संविधान बनाउने बेलामा पनि भयौँ। हतियार लिएर एउटा हातमा हतियार, अर्को हातमा चाहिँ संविधान लेख्ने कलम बोकेर संविधान बन्न सक्दैन भन्ने अडान लिएर हामीले प्रचण्डलाई गिरिजाबाबुको नेतृत्वमा शान्ति सम्झौता हुँदा जनयुद्ध आजका मितिबाट समाप्त भयो भन्ने घोषणा गराएर मात्रै, हतियारलाई चाहिँ युनाइटेड नेसनको चाहिँ बाकसमा चाहिँ बन्द गराएर मात्रै र संविधान जारी गर्दा बहुलवादमा आधारित संसदीय शासन प्रणाली देशको राज्य प्रणाली हुन्छ भन्ने कुरामा कबोल गराएर, निष्पक्ष चाहिँ स्वतन्त्र चाहिँ न्यायपालिकाको पक्षमा कबोल गराएर चाहिँ हामीहरूले एउटा संविधान निर्माणमा सहकार्य चाहिँ गर्यौँ। आज संविधान निर्माण भएको 3 वर्ष पछाडि एउटा यस्तो परिस्थितिमा चाहिँ छौँ जहाँ अहिलेको प्रधानमन्त्री ओलीजी स्वेच्छाचारितातर्फ गइराख्नु भएको छ। अहिले देशमा हामी सबैको आशा थियो स्थिरता आउँछ, 2/3 बहुमत भयो, संसदमा चाहिँ एउटा स्थिर सरकार आयो। अब देशमा धेरै हामीहरूले सोचेका, जनताले सोचेका कुराहरू हुन्छन् भन्ने हामीहरूले अनुमान गरेका थियौँ, तर यो अनुमान गलत साबित हुँदैछ। किनभने यो अनुमान नै गलत चाहिँ प्रेमाइसमा उभिएको थियो। संसदमा 2/3 बहुमत भएर मात्रै राजनीतिक स्थिरता हुँदैन। राजनीतिक स्थिरता हुनका निम्ति विधिको शासनप्रतिको गहिरो प्रतिबद्धता चाहिन्छ। आज ओलीजीले विधिको शासनलाई लज्जाजनक ढङ्गले चाहिँ यसलाई कुल्चने प्रयत्न गरिराख्नु भएको चाहिँ छ। अहिले निर्मला पन्त नामकी बालिका कञ्चनपुरमा बलात्कृत हुँदा, उनको हत्या हुँदा, उनको हत्या भइसके पछाडि न्याय माग्न गएका जनतामा गोली प्रहार गरेर थप मानिसहरूको हत्या गर्ने प्रयत्न गर्दा यो सरकारको आडमा पुलिसले, प्रशासनले निर्मला पन्तको चाहिँ बलात्कृत शरीरलाई धैपखाली गर्ने र प्रमाण नष्ट गर्ने काम गर्दा आज 5 महिनासम्म यो सरकार अनुसन्धान पनि राम्रोसँग गर्न सक्दैन, अपराधीलाई अगाडि ल्याउन पनि सक्दैन, बरु उल्टै यो सरकार अपराधीहरूको संरक्षण गर्नका निम्ति लागेको अवस्था हामी देखिराखेका छौँ। एउटा बिम्बको कुरा भयो, निर्मला पन्त नेपाली जनताको चेतनामा एउटा दुखद बिम्ब भएर चाहिँ सम्झनामा चाहिँ स्मृतिमा चाहिँ छिन्। अहिले यस्तो घटना पोखरामा घट्यो, यस्तो घटना सुनसरीमा घट्यो, रौतहटमा यस्तो घटना घट्यो बलात्कारको, सर्लाहीमा यस्तो घटना घट्यो, मोरङमा यस्तो घटना घट्यो। आज कोही पनि मानिस सुरक्षाको प्रबन्ध कमजोर भएका कारणले देशमा विधिको शासन र दण्डहीनताको चाहिँ अवस्था यसरी चाहिँ मौलाएर गएको चाहिँ छ। विधिको शासन कमजोर बन्दै गएको चाहिँ छ र स्थिरता हुनका निम्ति जरुरी एउटा आधार पनि कमजोर बन्दै गएको छ। स्थिरताको निम्ति व्यक्ति बलियो भएर हुँदो रहेन रहेछ। प्रधानमन्त्री बलियो भएर संसारमा कहीँ पनि स्थिरता आएको छैन। प्रधानमन्त्री होइन, व्यक्ति होइन, संस्थाहरू बलियो हुन जरुरी छ स्थिरताको निम्ति। अहिले ओलीजी प्रधानमन्त्री भएपछि लोकतन्त्रका संस्थाहरू कमजोर बन्दै गएका छन्। न्यायपालिका सरकारको लाचार छाया बन्दै जाने डर हामी सबैको मनमा छ। न्यायाधीशहरूले सरकारतिर फर्किएर सरकारले के भन्छ भन्ने कुरा विचार गर्ने परिस्थिति बन्न थालिराखेको छ। अहिले न्यायपालिकामा सरकारको डरलाग्दो छाया र ग्रहण लाग्दै गएको चाहिँ अवस्था चाहिँ छ। यहाँ एमाले रहँदा हाम्रो चाहिँ प्रधानमन्त्रीको पार्टीले न्यायाधीशहरूलाई पार्टी कार्यालयमा लगेर मुठी बजारेर सलाम गर्ने चाहिँ शैली सिकाउँदै गर्दा पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश बनाएर निष्पक्ष न्यायपालिकामा हस्तक्षेप गर्ने राजनीतिक सोचले गर्दा आज तपाई हामी नेपाली जनताहरूले असाधारण अधिकार क्षेत्र भएको यो सर्वोच्च अदालतमा न्याय माग्नका निम्ति आफ्नो स्वतन्त्रता र अधिकारलाई राज्यले नकुल्चियोस् भन्ने कुराको प्रत्याभूति गर्नका निम्ति जान सक्ने बाटो बन्द हुँदै गरेको अवस्था छ। अहिले संसद सरकारको दबाव र प्रभावमा संसदका समितिहरू प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्ने दबाव र प्रभावमा बस्नुपर्ने अवस्था छ। निष्पक्ष तवरले छानबिन गर्न पाएको चाहिँ छैन। संसदको एउटा समितिले त्यसलाई प्रभावित गर्नका निम्ति वाइड बडी विमान खरिद प्रकरणमा भएको घोटालाको अनुसन्धानलाई प्रभावित गर्नको निम्ति राज्यले कार्यकारी ढङ्गले आफ्नो ढङ्गले काम गर्ने प्रयत्न गर्न थाल्यो। त्यसैले संसद पनि राज्यको चाहिँ दबाव र प्रभावमा बस्नुपर्ने परिस्थितिको निर्माण भइराखेको छ। समग्र कर्मचारी प्रशासन आज राज्यको सरकारको प्रधानमन्त्रीको चाहिँ दबावमा बस्नुपर्ने परिस्थिति भयो। कर्मचारी समायोजनका नाममा राजनीतिक पूर्वाग्रह राखेर विधिलाई कुल्चिएर अध्यादेशबाट कानुन खुला ढङ्गले बहस गरेर स्टेक होल्डर्सहरूको पनि राय लिएर कानुन बनाउने ठाउँमा सरकारले संसदलाई छलेर अध्यादेश ल्याएर कर्मचारी समायोजनको नाममा कर्मचारीसँग छलफल गर्ने, उनीहरूको वृत्ति विकासको सम्भावनाहरूको बारेमा आश्वस्त गराउने ढोका पनि बन्द गर्दै गरेको अवस्था छ। प्रधानमन्त्री सबै निकायको काम आफू गर्ने प्रयत्नमा हुनुहुन्छ, सबै अङ्गहरूको अधिकार आफूमा ल्याउने चेष्टा गर्दै हुनुहुन्छ। एउटा हास्यास्पद परिस्थितिको निर्माण भएको छ। प्रधानमन्त्रीलाई यो निकाय पनि मेरो मातहत राख, यो पल्लो निकाय पनि मेरो मातहतमा राख भनेर भन्नै पर्दैन। प्रधानमन्त्री सबै निकायको अगुवा हो, नेता हो, अधिकारी हो। गृह मन्त्रालयलाई पनि चलाउनका निम्ति प्रधानमन्त्रीलाई यथेष्ट अधिकार हुन्छ, किनभने संसदीय प्रणालीमा मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्रीमै भएको अधिकारलाई मन्त्रीलाई प्रत्यायोजित गरेर काम गर्ने हो। सरकारको कार्य सम्पादन नियमावलीले, सरकारको चाहिँ कार्य विभाजन नियमावलीहरूले प्रधानमन्त्रीमा भएको सार्वभौम नेपाली जनताले आफूसँग भएको कार्यकारी अधिकार सार्वभौम सत्तालाई डेलिगेट गरेर चाहिँ प्रधानमन्त्रीलाई त्यसको प्रयोग गर्ने ठाउँमा पुर्याइसके पछाडि त्यही अधिकार प्रधानमन्त्रीबाट मन्त्रीहरूमा निश्चित हुन्छ। आज एक एकवटा विभागलाई आफ्नै मातहतमा ल्याउने, आफै हेर्ने हुँदा हुँदा यस्तो कानुन बनाउने तयारीमा पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ भन्ने चर्चा चल्न थाल्यो, जहाँ 50 अरबको हाराहारीका विकास आयोजनाहरूलाई एक्लै प्रधानमन्त्रीले समितिमा केही सदस्यहरू राखेर निर्णय गरिदिने बाटोतर्फ जान थाल्यो। पारदर्शिता लोकतन्त्रमा सबैभन्दा ठुलो अस्त्र हुन्छ, प्रतिस्पर्धा सबैभन्दा ठुलो अस्त्र हो लोकतन्त्रको। यो सारा कुरालाई भस्मीभूत पारेर प्रधानमन्त्री विधिको शासनलाई कुल्चने बाटोतर्फ जाँदै हुनुहुन्छ। आज म यसो किन भन्दैछु भनेदेखि भर्खरै बीपीको एकता र मेलमिलापको चाहिँ सम्झना हामीले गर्यौँ। मैले दक्षिण अफ्रिकाको एउटा बिम्बको प्रयोग मैले तपाईँलाई गरेँ। कसरी चाहिँ शताब्दीौँदेखिको रङ्गभेदले आहत भएको देशलाई एउटा कल्पनाशील नेताले एकता र मेलमिलापको भावनाबाट डोर्याउन सक्दछ। आज प्रधानमन्त्री आफ्नै कर्मचारीहरूलाई तर्साउने बाटोमा जानुभएको चाहिँ छ। स्वतन्त्र न्यायपालिकाको मन र मस्तिष्कलाई कैदी बनाउने बाटोमा जानुभएको छ। संसदलाई लाचार स्रष्ट बनाउँदै हुनुहुन्छ। प्रेसले पाउनुपर्ने सूचनामा अङ्कुश लगाउँदै हुनुहुन्छ। प्रेसमाथि आक्रमण भइराखेको छ। बितेको 9 महिनामा 250 भन्दा धेरै प्रेसमाथि आक्रमण भएका घटनाहरू चाहिँ छताछुल्ल भएर चाहिँ पोखिएका छन्। त्यति मात्र होइन, स्वतन्त्र बुद्धिजीवीहरूले प्रधानमन्त्रीले चाहिँ यो चाहिँ एसिया पेसिफिक समिट एउटा चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ एउटा सेक्टले, एउटा सम्प्रदायले गरेको कार्यक्रममा प्रधानमन्त्री गएर प्रधानमन्त्रीले 1 लाखको पुरस्कार थापेर गल्ती गर्नुभयो भन्ने नेपालका बुद्धिजीवीहरूलाई प्रधानमन्त्रीको हैसियत, सुख र सुरक्षामा बसेर धम्काउने चेष्टा प्रधानमन्त्रीले गर्नुभएको छ। निवृत्त भएका कर्मचारीहरूलाई, पेन्सन खाइराखेका कर्मचारीहरूलाई धम्काउने, तपाईको पोल खोलिदिउँ भनेर थर्काउने काम गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, लोकतन्त्रमा त बहालवाला कर्मचारीले पनि विधिको शासन उल्लङ्घन भयो भने प्रधानमन्त्रीज्यू यहाँ गल्ती हुँदैछ, विधिको शासन उल्लङ्घन हुँदैछ भन्ने स्वतन्त्र चेतना अभिव्यक्त गर्न पाउने अधिकार लोकतन्त्रले दिएको हुन्छ। सेवानिवृत्त कर्मचारीहरूलाई धम्काउने बाटो, बुद्धिजीवीहरूलाई धम्काउने जुन चेष्टा गर्दै हुनुहुन्छ, यसले देशमा सहिष्णुताको राजनीति जोखिममा पर्दै गएको छ, सहकार्यको राजनीति जोखिममा पर्दै गएको छ, एकताको भावधाराबाट देशलाई जोड्ने कुरा जोखिममा पर्दै गएको छ। मधेसको आन्दोलनले, आदिवासी जनजातिको आन्दोलनले, थारूहरूको आन्दोलनले छिया छिया भएको देशलाई अँगालोमा बाँधेर सुमसुम्याएर उठाउनु पर्ने बेलामा देशको प्रधानमन्त्रीले विग्रहको राजनीति गर्ने, देशको प्रधानमन्त्रीले विभाजनको राजनीति गर्ने हो भनेदेखि देश उभो लाग्न सक्दैन भन्ने चिन्ता हामीलाई बढ्दै गइराखेको छ। त्यसैले प्रधानमन्त्रीजीलाई कांग्रेस पार्टीको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ कि सहिष्णुताको बाटोबाट मात्रै, यो कांग्रेसको दुखेसो होइन। तपाईँ प्रतिपक्षसँग संवादहीनताको अवस्थामा हुनुहुन्छ, प्रतिपक्षसँग मात्र होइन, तपाईँ आफ्नै पार्टीका नेताहरूसँग पनि संवादहीनताको अवस्थामा हुनुहुन्छ। तपाईँको पार्टीमा पनि गम्भीर मतभेद र विभाजन चर्किँदै जान्छ भन्ने खतरा हामी देखिराखेका छौँ। त्यसो नहोस् भन्ने हामी चाहन्छौँ, किनभने झन्डै 2/3 बहुमत पाएको सरकारले आफ्नै पार्टीभित्र अन्तर्कलह चुलिएर यो सरकार गिर्ने बदलिने परिस्थिति भयो भनेदेखि देशको लोकतन्त्रको निम्ति र नेपालमा लोकतन्त्रको संस्थागत विकासका निम्ति यो सजिलो र सहज परिस्थिति हो भन्ने हामीलाई लाग्दैन। त्यसैले हामी तपाईँको पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र फस्टाओस् भन्ने हामी चाहन्छौँ, संवाद बढोस् भन्ने हामी चाहन्छौँ। प्रतिपक्षसँग पनि संवाद गर्नुहोस्, सारा देशसँग संवाद गर्नुपर्ने बेलामा प्रधानमन्त्रीज्यू एकलकाटे ढङ्गले एक्लै आफ्नो स्तुति गायन गर्ने मानिसहरूको, चाटुकारहरूको भिडमा तपाईँ उभिनु भएको छ। त्यसको सबैभन्दा ठुलो प्रमाण हामीले देख्यौँ, यो चाहिँ एसिया पेसिफिक समिटको नाममा प्रधानमन्त्रीले देशको गरिमालाई चाहिँ बिर्सिएर होटलमा गएर 3 दिनसम्म पाहुनालाई स्वागत गर्ने नाउँमा प्रधानमन्त्री पदको गरिमालाई चाहिँ बिर्सिएर तपाईँलाई क्रिस्चियनहरूको आन्दोलनमा पनि विवादित भएको सबैभन्दा विवादित संस्थाको चाहिँ तपाईँलाई सहआयोजक बन्ने चेष्टा गर्नुभयो। त्यही दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको नाति सहआयोजक भएर यस्तो कार्यक्रम, यही कार्यक्रम यहाँ हुनुभन्दा 2 महिना अगाडि नोभेम्बरमा यस्तो कार्यक्रम दक्षिण अफ्रिकामा भएको थियो। यहाँ देशको प्रधानमन्त्री निम्ता बाँड्दै हिँड्ने, देशको प्रधानमन्त्री होटलमा गएर बस्ने र देशको मर्यादालाई गिराउने यो काम चाहिँ प्रधानमन्त्रीबाट एकल काँटे ढङ्गबाट कसैसँग परामर्श नगर्ने उहाँको प्रवृत्तिबाट यो घटनातर्फ देश गइराखेको छ। यो परिस्थितिले नेपालमा चाहिँ एउटा गम्भीर पूर्वाग्रह भयो कि भन्ने लाग्ला, तर उद्यमी व्यवसायीहरू चाहिँ लगानीको वातावरण बन्न सकेन, नीतिको स्थिरता भएन। अघि मैले भने स्थिरताका निम्ति विधिको शासन चाहिन्छ, स्थिरताको निम्ति सुशासन चाहिन्छ, स्थिरताको निम्ति एउटा विधिप्रति प्रतिबद्ध जिम्मेवार प्रशासन संयन्त्र पनि चाहिन्छ, विकासको प्रशासन चाहिन्छ। तर आजको प्रशासन संयन्त्र एउटा जम्बी एडमिनिस्ट्रेसन, मृतप्राय जस्तो एउटा जादुगरले मरेको चाहिँ मानिसलाई जीवित बनाएर तान्त्रिकले चाहिँ आँखा हेर्ने चाहिँ यन्त्र मानव जस्तो बनाएको प्रशासन संयन्त्र बनाएर देशमा लगानीको वातावरण र स्थिरता भएन, नीतिको स्थिरता चाहिँ भएन। ब्याङ्कमा चाहिँ तपाईलाई लगानी योग्य रकम घटिराखेको चाहिँ छ, ब्याङ्कको ब्याजदरहरू चाहिँ बढिराखेको चाहिँ छ। वर्ल्ड ब्याङ्कले चाहिँ निकालेको पछिल्लो प्रतिवेदनले नेपालमा बिजनेस गर्ने वातावरण, नेपालमा लगानी गर्नका निम्ति वातावरण चाहिँ प्रतिकूल बन्दै गएको अवस्था भन्दै चाहिँ छ। हाम्रो आफ्नै तथ्याङ्कले देखायो विकास खर्च हामी गर्न सक्दैनौँ। सरकारको चाहिँ अहिले ट्रेजरीमा यसको चाहिँ कोषमा झन्डै तपाईँलाई चाहिँ 2 खर्बभन्दा बेसीको चाहिँ मौजदात हुने अवस्था चाहिँ निर्माण चाहिँ भइराखेको छ। सरकार खर्च गर्न चाहिँ सक्दैन, ब्याङ्कमा चाहिँ रकमहरू आइराखेको चाहिँ छैन, ब्याङ्कको ब्याजदरहरू बढिराखेको छ। साना लगानीकर्ताहरू लगानी गर्नका निम्ति ठुला लगानीकर्ताहरू ठुला ठुला आयोजना धरापमा पर्दै गइराखेको चाहिँ अवस्था चाहिँ छ। मेलम्ची खानेपानीको 30औं वर्षको चाहिँ यो आयोजना सरकारको अनुगमनको चाहिँ अभावमा, सजगताको अभावमा फेरि चाहिँ तपाईँलाई चाहिँ पछाडि धकेलिने परिस्थिति चाहिँ बन्दै गइराखेको चाहिँ छ र देशको अर्थतन्त्रमा पनि जोखिम आउँदै गरेको अवस्था चाहिँ हामी देखिराखेको चाहिँ छौँ। त्यसैले शान्ति सुरक्षाको क्षेत्रमा, आर्थिक गतिविधिको चाहिँ क्षेत्रमा, राजनीतिक सहकार्यको चाहिँ क्षेत्रमा प्रधानमन्त्री ओलीको चाहिँ शैलीले एउटा गम्भीर सङ्कटतर्फ देशलाई लिएर गइराखेको छ। यति भनिसके पछाडि मैले मेरो आफ्नै पार्टीभित्रको पनि केही चिन्ता तपाईहरुको माझमा भन्नुपर्ने हुन्छ। म पार्टीको बैठकहरूमा पटक पटक भन्ने गर्दछु। मैले पटक पटक सभापतिजीलाई सम्बोधन गरेर भन्दै गरेको चाहिँ छु। अस्ति भर्खरै पनि पछिल्लो कार्य समितिको बैठकमा पनि मैले भने कि हामीहरूले जबसम्म नेपाली कांग्रेस पार्टीभित्र पनि एक किसिमको सङ्कट छ भन्ने कुराको अनुभव हामी गर्दैनौँ, जबसम्म हाम्रो अध्ययनमा, हाम्रो विश्लेषणमा कांग्रेसभित्र पनि सङ्कट छ भन्ने कुरालाई हामीहरूले जबसम्म पहिचान गर्दैनौँ र कहाँबाट यो सङ्कट आइराखेको छ त्यो सङ्कटको स्रोतको पहिचान जबसम्म हामी गर्न सक्दैनौँ, कांग्रेसलाई मुलुकमा आइराखेको सङ्कटलाई सामना गर्नका निम्ति तमतम्याएर राख्न सकिँदैन सभापतिज्यू भनेर मैले चाहिँ भने। र यो सङ्कटको स्रोत के हो भनेदेखि कांग्रेसको नेतृत्व पङ्क्ति नराम्रो ढङ्गले यसको एकतामा चाहिँ कमजोरी हामीहरूले देखिराखेको छौँ, गुटबन्दीको शिकार भइराखेको चाहिँ छ। त्यसले कांग्रेसको समग्र शक्ति एउटा उद्देश्यका निम्ति उपयोग हुन, परिचालित हुन नसकिराखेको अवस्था छ। यो कुरालाई आत्मसात गरेर पार्टीको केन्द्रीय नेतृत्वले एकताको भावनाबाट गुटबन्दीभन्दा माथि उठेर योग्यता भएका, सक्षमता भएका, लामो समयदेखि कांग्रेसमा क्रियाशील भएका, आजको यो चाहिँ रत्ननगरको सभामा मैले कांग्रेसका पुराना साथीहरू, धेरै पुराना साथीहरू, दुःख पाएका साथीहरू, प्रतिकूल परिस्थितिमा पञ्चायतको चाहिँ प्रहार झेलेका साथीहरू, माओवादीको 12 वर्षको बम बन्दुक र बारुदको धुवाले निस्सासिएको कांग्रेसजनहरूलाई म यहाँ देखिराखेको छु। युवा पुस्ताका साथीहरूको सङ्ख्या थोरै चाहिँ छ, तर पुराना पुस्ताका साथीहरू आज पनि कांग्रेसको इतिहास, कांग्रेसको मर्यादा, कांग्रेसको गौरव, चार तारे झन्डाको कीर्तिलाई जोगाउनका निम्ति अहिले पनि सक्रिय भएर काम गरेर कांग्रेसलाई अगाडि बढाउने चेष्टा गरिराख्नु भएको छ। यो बेलामा कांग्रेसको नेतृत्वले गुटबन्दीको नाममा कांग्रेसको समग्र शक्तिलाई विभाजित गर्ने ढङ्गको कार्यशैली हामीले अवलम्बन गर्यौँ भनेदेखि राष्ट्रमा आइराखेको यो जोखिमलाई सामना गर्नका निम्ति हामी समर्थ हुने छैनौँ। त्यसैले कांग्रेसको नेतृत्व पंक्तिले उदार चित्त देखाउनु पर्दछ। बीपीलाई वास्तविक अर्थमा एकता र मेलमिलापको यो चाहिँ संस्कार, अघि मैले भने यो आचरण हो, यो संस्कार हो, यो एउटा राजनीतिक चाहिँ अस्त्र पनि हो, पोलिटिकल इन्स्ट्रुमेन्ट पनि हो। कसरी आफ्नै पार्टीलाई, संस्थालाई हाँक्ने भन्ने सोच र शिक्षा पनि यो विचारले चाहिँ दिन्छ। कांग्रेस पार्टीलाई यो उदात्त व्यवहारले हाँक्दा मात्रै मेचीदेखि महाकालीसम्मका हरेक पुस्ताका कांग्रेसजनहरूलाई हामी एकताबद्ध गर्न र गराउन चाहिँ हामी सक्छौँ। यो सोचबाट कांग्रेस अगाडि बढ्नका निम्ति जरुरी मैले देखेको छु। कांग्रेस पार्टीभित्रको अर्को सङ्कट भनेको कांग्रेसभित्र एकता र अनुशासनको कुरा कांग्रेसलाई अन्तर्घातको रोगले नराम्रोसँग चाहिँ गाजेको छ। एउटा खुला बहस राष्ट्रिय राजनीतिमा हुनका निम्ति जरुरी छ। यो नेता मनपर्छ कि त्यो नेता मनपर्छ भन्ने कुराको निर्णय गर्ने बेग्लै सन्दर्भ र मौकाहरू हामीलाई हुन्छन्। पार्टीभित्र नेतृत्वको चयन गर्दा कुन नेता मनपर्छ कुन नेता मन पर्दैन भन्ने निर्केल हामीले गर्ने बेला हुन्छ। तर जब हामी विपक्षीहरूसँग प्रतिस्पर्धा गरिराखेका हुन्छौँ, जब नेपाली कांग्रेस पार्टीको चार तारे झण्डाको मान र कीर्तिको चाहिँ मुद्दा जोखिममा पर्छ कि पर्दैन भन्ने कुरा अगाडि आइराखेको हुन्छ, पछाडिबाट आफ्नै पार्टीको चाहिँ चुनावको चाहिँ झण्डालाई, मर्यादालाई, कांग्रेसको इतिहासलाई जोखिममा पर्ने गरी हामीले गर्ने निर्णय पार्टीगत आचरण किमार्थ होइन। यो कुरालाई नेपाली कांग्रेसभित्र चाहिँ एउटा गम्भीर बहसको रूपमा अगाडि बढाएर यो रोगबाट चाहिँ मुक्ति नेपाली कांग्रेस पार्टीले चाहिँ पाउनुपर्ने हुन्छ। होइन भने उम्मेद्वारहरू बदलिन्छन्, यही प्रवृत्ति रहिराख्यो भनेदेखि यस्तै घटना फेरि पनि घट्ने, दुर्घटना घट्ने चाहिँ डर हाम्रो मनमा आज पनि परिराखेको चाहिँ अवस्था चाहिँ छ। त्यसैले यो सङ्कटबाट, यो चाहिँ गहिरो पीडाबाट कांग्रेसलाई निकाल्ने एउटा उदात्त सोच व्यवहार भएको कल्पनाशील नेता अगाडि आउन चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा भनेको हामीले हाम्रो चाहिँ स्थानीय तहमा निर्वाचित भएका हाम्रा साथीहरूलाई बितेको झन्डै एक वर्षदेखि पार्टीसँग नजदिक राखेर नमुनाको रूपमा काम गर्ने अवसर र मौका हामीहरूले चाहिँ गुमाइराखेका चाहिँ छौँ। यो काममा पार्टीको केन्द्रीय नेतृत्वले देशैभरिको स्थानीय तहमा जितेका साथीहरूलाई मार्गदर्शन गर्नका निम्ति जरुरी मैले देखेको छु। स्थानीय तहको चाहिँ चुनावको घोषणापत्र जारी गर्ने बेलामा हामीहरूले यो कुरा घोषणापत्रमा पनि लेख्यौँ, सार्वजनिक गर्ने बेलामा पनि भन्यौँ। मैले त यस्तै मञ्चबाट सभापतिजीलाई सम्बोधन गरेर भनेको चाहिँ थिएँ कि चुनाव भइसके पछाडि ठुलो सङ्ख्यामा 750वटा स्थानीय निकायबाट चाहिँ हजारौँको सङ्ख्यामा जनप्रतिनिधिहरू निर्वाचित भएर आउँछन्। मेरो अधिकार के हो, संविधानमा के के अधिकारहरू छन्, हामीले कसरी काम गर्ने हो, कानुन कहाँ छ, के कुराको सहाराबाट काम गर्ने हो, आर्थिक चाहिँ तपाईँलाई स्रोत र साधनहरू कहाँ छन् भनेर अलमल हुने अवस्था चाहिँ हुन्छ। सभापतिज्यू, यो काम सरकारले पनि अहिले सायद गर्छ कि गर्दैन भन्न सक्दैनौँ, तर लोकतन्त्रको पहरेदार संस्था नेपाली कांग्रेसले यो अन्यलबाट देशलाई झिक्नका निम्ति आफ्ना कांग्रेसका उम्मेद्वारहरूलाई जितेर आउने जनप्रतिनिधिलाई मात्र होइन, पुरै देशमा स्थानीय तहको सरकारले कसरी काम गर्नुपर्दछ, सङ्घीयताको मूल भावना के हो भन्ने कुरा हामीहरूले देखाउन, प्रमाण गर्न, तालिम दिन चाहिँ जरुरी छ भनेर भनेको चाहिँ थिएँ। हामीले त्यो काम उति बेला पनि गर्न सकेनौँ। आजसम्म पनि हामीले स्थानीय तहमा कांग्रेसको भावना सङ्घीयतालाई बलियो बनाउनका निम्ति, सङ्घीयतालाई चाहिँ आधारभूत रूपमा जनताको आँगनको सरकार, जनताको सेवाको निम्ति यो सरकारलाई उपयोग गर्नका निम्ति, प्रयोग गर्नका निम्ति हामीहरूले चाहिँ एउटा अग्रसरता लिनुपर्नेमा हामीले त्यो काम पनि गर्न सकेका छैनौँ। कांग्रेसको पुनर्जागरणको कुरा गर्ने हो, कांग्रेसलाई नयाँ ढङ्गले पुनर्सङ्गठित गर्ने हो भनेदेखि पहिलो सूत्र भनेको स्थानीय तहमा काम गर्दै गरेका कांग्रेसका हजारौं जनप्रतिनिधिहरूलाई नमुना काम गरेर देखाउने बनाउन सक्यो भने मात्रै कांग्रेसको पुनर्जागरण छोटो अवधिमा चाहिँ हुन्छ। म चारवटा कांग्रेसको पुनर्जागरणको सूत्र भन्छु। पहिलो सूत्र, नयाँ वैधानिक संरचना अनुसार पार्टीका निकायहरूको गठन गर्नका निम्ति तत्काल सबै साथीहरूलाई गाउँतर्फ पठाउने, 14औं महाधिवेशनको तयारी प्रारम्भ नहुन्जेलसम्म अन्तरिम व्यवस्था गर्ने भनेर विधानमा गरिएको व्यवस्थालाई तत्काल केन्द्रीय कार्य समितिले एउटा रणनीतिक तयारीका साथ अगाडि बढाउनु पर्यो। हाम्रो महामन्त्री डाक्टर शशांक कोइराला यहाँ हुनुहुन्छ, म उहाँलाई पनि सम्बोधन गरेर भन्छु, महामन्त्रीको काम भनेको कार्यालयको व्यवस्थापन हो मुख्यतः। अब देशैभरि डुल्ने काम पनि गर्नुहोस् महामन्त्रीज्यू, तर महामन्त्रीले पार्टी कार्यालयमा बसेर 165वटा निर्वाचन क्षेत्रमा अमलामा चाहिँ नाम लिएर भन्न सकिने साथीहरूलाई चिन्न सकिन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्थानीय तहमा जितेका प्रमुखहरू, नगरपालिकामा जितेका चाहिँ प्रमुखहरूलाई के गर्दै हुनुहुन्छ, आज के नयाँ काम गर्नुभयो भनेर चाहिँ टेलिफोनबाट पनि तपाईँले सम्पर्क गरेर सबै हाम्रा साथीहरूलाई सतर्क बनाउने काम चाहिँ पार्टी व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। आज म मेरो अनुभव तपाईँलाई म बताउन चाहिँ चाहन्छु। म आजभन्दा झन्डै 32 वर्ष अगाडि मलाई पार्टीले नै जर्मनी चाहिँ मलाई चाहिँ पठाएको चाहिँ थियो। किसुनजीको साथी एकजना एभरहार्ड डिङ्गल्स भन्ने चाहिँ मानिस समाजवादी पार्टीको चाहिँ अन्तर्राष्ट्रिय सेक्रेटरी चाहिँ हुनुहुन्थ्यो। किसुनजीले चिठी लेखेर चाहिँ दिनुभएको चाहिँ थियो। मैले गएर भेटेँ, डिङ्गल्सलाई चाहिँ भेटेँ र चाहिँ भने कि एसपीडीको चाहिँ संरचना, यसको काम गर्ने शैली के छ भन्ने कुरा पनि म जान्न चाहिँ चाहन्छु। हाम्रो पार्टी चाहिँ 2042 सालको सत्याग्रहको चाहिँ तयारीको सन्दर्भ पनि चाहिँ थियो र किसुनजीले चाहिँ मलाई भन्नुभएको चाहिँ थियो, महेशजी गइसके पछाडि चाहिँ पार्टीको चाहिँ कार्य गर्ने शैली, संरचनाहरू को बारेमा पनि चाहिँ केही दिन बसेर चाहिँ सरसल्लाह गरेर आउनुहोला, तपाईँको अनुभव भोलि पर्सि हामीलाई काम लाग्नेछ भनेर भन्नुभयो। र मैले चाहिँ एसपीडीको चाहिँ काम गर्ने शैली पनि हेरेँ, त्यहाँ कुनै भिडभाड चाहिँ छैन। कामका जिम्मेवारीहरू 6वटा विभागमा चाहिँ बाँडिएका चाहिँ छन् र हरेक विभागमा तल्लो निकायदेखि माथिसम्म गर्ने गरेका कामहरूको फेहरिस्त त्यो कार्यालयमा चाहिँ छ। सधैँ सम्पर्कमा बसेर भिडभाड केही पनि नगरिकन चाहिँ आधुनिक चाहिँ सञ्चार यन्त्रका माध्यमहरूबाट कामहरू चाहिँ भइराखेको चाहिँ छ। म डाक्टर शशाङ्कलाई म भन्न चाहन्छु, अब जति समय उहाँको कार्यकालको चाहिँ बाँकी चाहिँ छ, हामीले चाहिँ गिरिजाबाबु चाहिँ महामन्त्री भएर दौडा गर्ने गर्नुहुन्थ्यो। मेची महाकाली हिन्दुस्तानमा निर्वासनमा बस्दा पनि जीप लिएर बोर्डरै बोर्डर चाहिँ कुद्नुहुन्थ्यो। 36 साल जनमत सङ्ग्रहको बेलामा नेपाल फर्किसके पछाडि पनि जीप लिएर, मागेको जीप लिएर कुदेको कुदै गर्नुहुन्थ्यो मेची महाकाली। त्यो प्रतिबन्धको अवस्था चाहिँ थियो। पार्टीहरूलाई चाहिँ जागृत गराउनु पर्ने अवस्था थियो। जिल्ला जिल्लामा काङ्ग्रेसको एउटा न्युक्लियस सङ्गठन बनाउनु पर्ने जिम्मेवारी पुरा गर्दै हुनुहुन्थ्यो गिरिजाबाबुले। आज गाउँ गाउँमा पार्टीको संरचनाहरू बने, त्यो बेलादेखि अहिले 40 वर्षमा गाउँ गाउँमा पार्टीका संरचनाहरू चाहिँ छन्। अब गिरिजाबाबुको जस्तो दौडा कुदेर यहाँबाट उहाँ कुदेर मात्रै सङ्गठन हुँदैन। बेला मौकामा जानुहोस्, कुद्नुहोस् पनि, आमसभामा गएर आफ्ना विचारहरू राख्नुहोस्। तर हरेक चाहिँ पार्टी निकायमा काम गरेका जिम्मेवारीमा बसेका साथीहरूलाई नामले सम्झिएर विवरण लिएर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भ्याउनु भएन भने हामीहरू सच्याएर नेपाललाई चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा लैजान्छौँ। अब मैले विराटनगर जाने बेला भयो, मैले हाम्रो शशाङ्कलाई देखिसके पछाडि यो कुरा पनि भन्छु, तपाईँहरूमध्ये कतिपयको पनि मनमा चाहिँ होला यो चाहिँ काङ्ग्रेसमा यो के हो, यो हिन्दू राष्ट्रको चाहिँ मुद्दा कसरी यो उठ्दैछ भन्ने कुरा पनि उठ्छ। हाम्रो महामन्त्री स्वयं पनि यस्ता कुराहरू चाहिँ उहाँले भन्ने गर्नुहुन्छ। म आज उहाँलाई पनि यहाँ राखेर तपाईँहरूलाई पनि साक्षी राखेर मलाई लागेको कुरा म तपाईँहरूसँग भन्छु। हेर्नु, अब धर्मको नाममा फेरि एकचोटि झगडाको कुरा काङ्ग्रेसले गर्नु हुँदैन। धर्मको नाममा धर्मसँग राजनीतिलाई मिसाउने यत्न भयो भनेदेखि हामीले पाएका थुप्रै कुराहरू गुम्ने परिस्थिति चाहिँ हुन्छ। बीपीलाई सम्झनु पर्दछ। बीपीले चाहिँ दशकौँ अगाडि चाहिँ चारवटा तारामध्ये धार्मिक स्वतन्त्रता चाहिँ एउटा ताराको अर्थ हो भनेर चाहिँ बुझाएर चाहिँ जानुभयो। हामीहरूले गर्ने के हो भनेदेखि राज्यको स्वरूप चाहिँ निरपेक्ष छ भनेर चाहिँ धर्म निरपेक्ष छ भनेर राज्यलाई चाहिँ राज्यको परिभाषा लेख्दा हामीले लेखेको चाहिँ छौँ। तर हाम्रो देशको संविधानले राष्ट्रको परिभाषा गर्दा के हो, लामो भयो सभापतिजी, छट्याउँ।
राष्ट्रको परिभाषा के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। राष्ट्र भनेको अमूर्त कुरा होइन, राष्ट्र भनेको जनता हो। संविधानको धारामा हामीले के लेखेको छौँ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतायुक्त यो चाहिँ देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौम संस्थाप्रति आबद्ध आस्थावान रहेर एकताको सूत्रमा बाँधिएका समग्र नेपाली जनता राष्ट्र हुन् भनेर भनेको छ। भनेपछि जनता चाहिँ राष्ट्र हो। जनता चाहिँ राष्ट्र भइसके पछाडि जनताको धर्म र धार्मिक मान्यता त हुन्छ नि त। हामी घबराउँछौँ के यो मुद्दालाई पनि काङ्ग्रेसले जुरोमा समातेर बहस गर्न जान्नु पर्दछ, भन्नु पर्दछ। के हो त काङ्ग्रेसको दृष्टिकोण? किन बीपीले चाहिँ तपाईँलाई 70 वर्ष अगाडि चाहिँ धार्मिक स्वतन्त्रताको कुरा गर्नुभयो र यो बहसलाई चाहिँ टुङ्ग्याउनु भयो? आज पनि काङ्ग्रेसले चाहिँ त्यही सूत्रलाई समातेर यो मुद्दामा चाहिँ छलफल गर्नका निम्ति हिचकिचाउनु हुँदैन। यथार्थ के हो भनेदेखि नेपालको चाहिँ 2011 सालको सेन्ससले भन्छ 80% भन्दा धेरै नेपालमा हिन्दू धर्मावलम्बीहरू छन्। त्यस पछाडिको ठुलो धर्मावलम्बीहरूको सङ्ख्या भनेको बौद्ध मार्गीहरूको चाहिँ हो। त्यसैले यो नेपालको यथार्थ हो कि नेपाल वैदिक धर्म र सभ्यताको उद्गम स्थल र संरक्षण गर्ने स्थल पनि हो। नेपाल त्यति मात्र होइन, बुद्ध जन्मिएको देश हो नि नेपाल भनेको त। बुद्ध धर्म, संस्कृति र सभ्यताको उद्गम स्थल हो नेपाल। नेपालका लाखौं बौद्ध मार्गीहरू, संसारभरिका करोडौं बौद्ध मार्गीहरू नेपालतिर फर्किन्छन्, पवित्र लुम्बिनीतर्फ फर्किएर प्रार्थना गर्छन् र आफ्नो दैनन्दिनको जीवनमा प्रेरणा प्राप्त गर्नेछन्। त्यसैले चाहिँ तपाईँलाई बुद्ध जन्मिएको देश, हिन्दू धर्म र संस्कृतिको उद्गम स्थल भएको देश, वैदिक धर्म, सभ्यता र संस्कृतिले आज पनि लाखौं हिन्दू धर्मावलम्बीहरूको दैनिक जीवनलाई प्रभावित गरिराखेको छ। त्यति मात्र होइन, नेपाल भनेको त किराँत धर्म मान्नेहरू, प्राकृत धर्म मान्नेहरूको पनि, यो किराँत धर्म र प्राकृत धर्म र संस्कृतिको पनि उद्गम स्थल हो, जसले भूमिको पूजा गर्छन्, जसले प्रकृतिको पूजा गर्छन्, जुन सभ्यता र संस्कृतिबाट सारा संसारलाई एउटा बाटो देखाउने चाहिँ शक्ति र सामर्थ्य छ। तीन तीनवटा सभ्यता र संस्कृतिको उद्गम स्थल भएको देश हो नेपाल। हिन्दू धर्म र संस्कृतिको, बौद्ध धर्म र संस्कृतिको, किराँत प्राकृत धर्म र संस्कृतिको। नेपालमा बोन धर्म मान्नेहरू पनि, बहाई धर्म मान्नेहरू पनि, सिख धर्म मान्नेहरू पनि, जैन धर्म मान्नेहरू पनि, क्रिस्चियन धर्म मान्नेहरू पनि र इस्लाम धर्म मान्नेहरू पनि मिलेर बसेको धार्मिक सहिष्णुताको देश हो। सबैलाई उपासनाको अधिकार संरक्षण गरेर राखेको हो। 10वटा धर्मको विविधता भए पनि यहाँ कहिले धार्मिक झगडा नभएको देश हो। यो नेपालको यो पहिचानको रक्षा नेपाली कांग्रेसले गर्छ भन्नका निम्ति कांग्रेसले हिचकिचाउनु पर्दैन। सारा संसारको मान्छेहरूको अगाडि उभिएर हामी गर्वसाथ भन्न सक्दछौँ, देखाउँछौँ अर्को कुनै यस्तो देश जहाँ शताब्दीौँदेखि विभिन्न धर्म र दर्शनको सभ्यताको उद्गम स्थल भएको देशमा यसलाई सम्पदा मानेर नेपालको सांस्कृतिक र आध्यात्मिक पुनर्जागरणको एउटा आधार मानेर हामी नेपाललाई गुरु राष्ट्र बनाउँछौँ सारा संसारको अगाडि भन्न हिचकिचाउनु पर्दैन। यहाँ लुत्रुक्क प्रधानमन्त्री ओलीले गरेको जस्तो क्रिस्चियनहरूको पनि एउटा सेक्टको धर्म प्रचार गर्ने संस्थाको सहयोगी यहाँको प्रधानमन्त्रीले बन्न जरुरी छैन। 1 लाख डलरको पुरस्कार थाप्नका निम्ति प्रधानमन्त्री जानु पर्दैन। यहाँ आफै यो देशको प्रधानमन्त्रीले मेरो नेपाल त यस्तो नेपाल हो जहाँ तीन तीनवटा सभ्यता र संस्कृतिहरू चाहिँ छन् र यसलाई चाहिँ हामी सारा संसारभरि देखाउँछौँ गर्वका साथ। धार्मिक सहिष्णुता भएको चाहिँ देश हो। हाम्रो मुलुकमा धर्मान्तर गर्नका निम्ति, धर्म परिवर्तन गर्नका निम्ति प्रलोभन दिने, भय सिर्जना गर्ने काम गर्न पाइँदैन। तर सबैले आफ्नो धार्मिक आस्था अनुसार उपासना गर्न पाउँछन्, अभ्यर्थना गर्न पाउँछन्, अर्चना गर्न पाउँछन् भनेर भन्न सक्ने ठाउँ संविधानले हामीलाई चाहिँ दिएको छ। त्यसैले जब जब धर्मको चाहिँ मुद्दा उठ्छ, यो धर्मको मुद्दालाई विवेकपूर्ण तवरले यो बहसमा सहभागी हुनका निम्ति म आग्रह गर्न चाहन्छु। एउटा धर्मको अर्को धर्मसँग झगडा हुने गरी हामीहरूले चाहिँ यसरी अगाडि बढ्न जरुरी छैन। र म अन्तिममा कृष्णले चाहिँ गीतामा अर्जुनलाई भनेको कुरा पनि म भन्न चाहन्छु। हरेक हिन्दू धर्मावलम्बीहरू जो बहुसंख्यक हिन्दू धर्मावलम्बीहरू चाहिँ छौँ, धर्म के हो, उपासना के हो, भगवानलाई प्राप्त गर्ने बाटो चाहिँ के हो, त्यो कुरालाई हामीले हाम्रो हिन्दू दर्शनको सार गीताबाट बुझ्नका निम्ति पनि जरुरी छ। जहाँ अर्जुनले सोधेको प्रश्नमा भगवान कृष्णले भन्नुभयो, अद्वेष्टा सर्वभूतानां मैत्रः करुणा एव च निर्ममो निरहंकार समदुःख सुखक्षमी सन्तुष्टं सततं योगी यतात्मा दृढ निश्चय मय्यर्पित मनोर्बुद्धि यो मद्भक्त समे प्रिय। अर्जुन, मलाई त्यस्तो भक्त प्रिय छ जो अद्वेष गर्छन् सबैका प्रति, सम्पूर्ण प्राणी जगतका प्रति जसको द्वेषको भावना चाहिँ छैन। प्राणी जगत भन्दा केवल मान्छे मात्र होइन, पशु पंक्षी कीट पतङ्ग सबैका प्रति हिन्दू धर्मले, किराँत धर्मले, बुद्ध धर्मले पनि सिकाउँछ। यी सबै धर्मका चाहिँ आध्यात्मिक ज्ञानको स्रोत चाहिँ रुख मुनिबाट चाहिँ भयो। हामीले रुखका चाहिँ फेदमा चाहिँ बसेर ऋषि मुनिषीहरूले चाहिँ तपस्या चाहिँ गर्नुभयो। बुद्धले रुखको चाहिँ मुनि बसेर चाहिँ ज्ञान प्राप्त गर्नुभयो। हुँदाहुँदा खजुरको चाहिँ वृक्षका मुनि मोहम्मद पैगम्बर मोहम्मदको चाहिँ रिभिलेसनको चाहिँ गाथा चाहिँ आउँछ। किराँतहरूले अघि मैले भने भूमिको पूजा गर्छन्, प्रकृतिको पूजा गर्छन्, वनस्पतिको संरक्षण गर्ने कुरा गर्छन्। माता भूमि पुत्रोहम पृथिव्याम भन्ने अथर्ववेदको चाहिँ सूक्त छ, जहाँ हिन्दू धर्म र किराँत धर्मको चाहिँ निकटता एकैसाथ हामी चाहिँ देख्छौँ। भूमिको पूजा गर्ने, प्रकृतिको चाहिँ पूजा गर्ने, पानीको शुद्धताको कुरा गर्ने, वायुमण्डलको शुद्धताको कुरा गर्ने। आज विज्ञानले यही कुरा भन्दैछ, वायुमण्डल प्रदूषित भयो, पानी प्रदूषित भयो, समुद्रको सतहमा कार्बनको चाहिँ मात्रा चाहिँ बढेर गयो, त्यसैले समुद्रमा पनि हलचल हुन थाल्यो। पोलार चाहिँ हिउँहरू पग्लिँदैछ, हिमाल चाहिँ नाङ्गै हुँदै चाहिँ छन्, समुद्रको सतह बढ्यो, सामुद्रिक आँधीहरू बढ्न थाले, भूकम्पहरू चाहिँ बढ्न थाल्यो, अनावृष्टि हुने, कहिले चाहिँ बाल्टीबाट चाहिँ पानी घोप्ट्याएको जस्तो वृष्टि चाहिँ हुने, माटोको चाहिँ शुद्धता भएन, सर्वत्र प्रदूषणले चाहिँ व्याप्त गर्यो संसार, पानी प्रदूषित छ, खोला नाला प्रदूषित छन्, माटो प्रदूषित भयो, उर्वरा शक्ति जमिनको गयो। यसबाट मुक्तिको उपाय चाहिँ फेरि फर्केर यही पुरातन धर्म र संस्कृतिमा चाहिँ जानुपर्ने हुन्छ, जसले पृथ्वीको शान्तिको कुरा गर्छ, जसले अन्तरिक्षको शान्तिको कुरा गर्छ, जसले जलको शान्तिको र शुद्धताको चाहिँ कुरा गर्दछ। त्यसैले हिन्दू धर्मावलम्बीहरूले पनि आक्रामकतामा, जोसमा भन्दा पनि कसरी हामीले सबैलाई मिलाएर बौद्ध मार्गीहरू, हिन्दूहरू, प्राकृत धर्म मान्नेहरू, किराँत धर्म मान्नेहरू र अल्पसंख्यक धार्मिक समुदायलाई पनि एकैसाथ राखेका छौँ। कांग्रेस चाहिँ सबैको उपासनाको अधिकार, किनभने राष्ट्र भनेको चाहिँ जनता हो, राज्य चाहिँ मृत संरचना हो, राज्य भनेको जीवित संरचना होइन, तर राष्ट्र भनेको जनताले बनाउँछन्, जनता जीवित हुन्छ र जनताको धर्म हुन्छ। जनताको धर्म, जनताको आस्था, जनताको संस्कृति, जनताको हजारौं वर्ष पुरानो सभ्यताको रक्षा गर्ने जिम्मा कांग्रेसले लिन्छ भनेर भन्न सक्नुपर्दछ। यो हो लोकतन्त्र। लोकतन्त्र भनेको भूमि पनि हो, जनता पनि हो। यो सबैको चाहिँ तपाईँलाई सांस्कृतिक र आध्यात्मिक पहिचानको रक्षा गर्छु भन्ने मुद्दा उठाएर मात्रै कांग्रेसले धार्मिक झगडाको नाममा देशलाई विभाजित गर्न खोज्नेहरूलाई परास्त गर्न सक्ने ठाउँ बन्छ। मैले लामो बोलेँ कि क्या हो, अब म चाहिँ विराटनगर जानुपर्ने चाहिँ हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई एकचोटि हार्दिक अभिवादन गर्छु। मेरो कुरा अगर चित्त बुझ्यो भने, मैले भनेको कुरा चित्त बुझ्यो भने म जोडले नारा लगाउँछु नेपाली कांग्रेस। सबैजनाले चित्त बुझेको सबैले लाउनुपर्छ नि। हेर्नुहोस्, कांग्रेस जाग्ने उपाय पनि यही हो। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, जय नेपाल। र मैले बिदा पनि माग्छु तपाईँहरूसँग।